छोटा बम बडा धमाका। कर्णालीको डल्फिन ल हान्दियो त, कर्णालीको डल्फिन केटा। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ आमा सही हो ल। वाउ नआउने नत्र फेरि मैले तुरी काटिदिन्छु। वाउ ऊ डल्फिन, कर्णालीको डल्फिन रे। ल भाइ खतरा हान्दियो है, लङ है लङ। अलि आफ्नो नि ख्याल गर है, फेरि बाटो त्यस्तै छ। ओए भाइ त पर्फेक्ट रहेछ। सही हो सही हो। ल ए बाइचान्स पनि लाग्यो गऱ्यो यस्तो यो गिटी गिटी छ नि, यिनीहरूमा धेरै स्लाइड हुन्छ, त्यही भएर नआन। यस्तो हानिदिन्छु कि ग्लोभ्समा चाहिँ मलाई दह्रो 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 स्क्याम हानिदियो। तिमी रुक। अँ ल दामी, ल सही हो, ल दामी दामी दामी। ल केटा हो, अहिलेलाई लाग्यौँ हामी, फेरि भेटघाट आउँला, फेरि आइन्छ मिठो सम्झना। फुच्चु टाटा बाई बाई, फेरि भेटौँला है। सो त्यही हो, अब अहिले चाहिँ हामी यहाँबाट ट्याक्क नुहाइधुवाइको लागि निस्किसक्यौँ होइन। अब कहाँसम्म भन्दा पनि धेरै टाढा चाहिँ होइन। आज चाहिँ हाम्रो भ्लगबाट ट्याक्क बगरबाट सुरु हुन्छ, ट्याक्क खोलातिर जाने, अब नुहाइधुवाइ गर्ने, त्यसपछि ट्याक्क निस्किनु पर्ने हुन्छ हामी चाहिँ। हेरौँ आजको भ्लग कस्तो हुन्छ। यहाँ चाहिँ बवाल हो कि भ्यू चाहिँ दामी। हामी जाने अझै उता माथि हो, त्यहाँ माथि चाहिँ एउटा बवाल रेस्टुरेन्ट छ क्या, सही छ। हरियाली क्या सही देखिने कि होइन। ऊ यतातिर जानुपर्ने हो कि हामी होइन, ऊ यो तल खोलातिर सही हुन्थ्यो होला यार, जान्छ होला यार बाटो ऊ त्यहाँबाट। त्यही हो केटा, अब अहिले चाहिँ हामी यहाँ यो लोकेसन आइसक्यो। यहाँ चाहिँ बवाल छ भ्यू चाहिँ, यहाँबाट बवाल देखिन्छ। माथिको यो सही लागेको हो कि मलाई, हेर न यो डाँडामा कस्तो खेतहरू के, हेर न बवाल के होइन। मासला अझ यसको उतापट्टिको भाग पनि यस्तै भिरालो छ, तर पनि पुरै खेत हो के, सही खेत छ के। मैले चाहिँ अस्ति एउटा यार अनलाइनबाट चाहिँ ग्लोभ्स मगाएको थिएँ यार केटा होइन। यो ग्लोभ्समा चाहिँ मलाई दह्रो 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 स्क्याम हानिदियो होइन। अनलाइन साइटको नाम त के भन्ने र, त्यो साइटको नाम त के भन्ने र, ए लामो भने नि के बाल हो र, दराजबाट मगाएको केटा हेर, यस्तो स्क्याम हानिदियो होइन। ब्ल्याकवाला देखाइदियो, ब्ल्याकवाला देखाएर रेडवाला मगायो, रेडवाला पठाइदिन्छ होइन। अनि त्यसपछि रेडवाला पठाइदिएर पनि त्यहाँमाथि पनि माल कस्तो छ हेर न, यहाँ पुरै उ गरेको के च्यातिएको के, पछि सिएको यार। यो यस्तो पठाइदियो कि यार सामानमा, हामी नि पैसा दिएपछि त हालेपछि मगाउनु पठाउनु नि यार। ग्लोभ्सको चाहिँ मैले ग्लोभ्सको कुरा गरिरहेको थिएँ, ग्लोभ्स कुरा गर्दा गर्दै चाहिँ त्यो भिडियो नै के भयो भयो त्यो टच भइरहेको लास्टै बिचबिचमा कट कट भइरहेको थियो। ग्लोभ्स चाहिँ चलाउनको लागि पनि राम्रो छ होइन। यतातिर पनि यो हार्डवाला रहेछ, जे होस् ठोकिन ठोक्यो ठोक्यो भने चाहिँ छेक्दो चाहिँ रहेछ। अनि यतातिर पनि यो तल स्लाइड हुँदाखेरि चाहिँ ठ्याक्क यसले चाहिँ कभर चाहिँ गर्दो रहेछ। राम्रो हो सामान चाहिँ, माल चाहिँ राम्रो हो, तर ब्ल्याक भनेको रेड पठाइदियो, त्यहाँ माथि चाहिँ योवाला चाहिँ यहाँ फाटेको के हेर न, यस्तो पनि हुन्छ यार। यो चाहिँ मलाई चित्तै बुझेन, जे होस् अनलाइनबाट मगाउनु भनेको त्यस्तै रहेछ, गाँडगुले धुने रहेछ पैसाको भन्ने बुझियो। हामी जाने अलि माथि हो ट्याक्क, अब हिँडिन्छ हामी यहाँबाट होइन। आज मेरो फोन के भइरह यार, लास्ट टच भइरह के। अनि यहाँबाट अलि माथि आएपछि त यहाँ पँधेली पार्क भिलेज भनेर ट्याक्क देख्न सक्छ केटा होइन। यहाँबाट चाहिँ ट्याक्क अलिकति तलतिर आउने, अलि तलतिर आएपछि चाहिँ ट्याक्क यो पुल तरेर पारी जाने। यहाँनिर चाहिँ बाटो अलिकति यस्तै यस्तै छ होइन, के गर्नु, म्यानेज गरेर हिँड्नुपर्ने हुन्छ यस्तोमा चाहिँ। त्यहाँमाथि म पछाडि डबल छ, अनि एउटा सामान पनि छ कि ब्याग छ। बिस्तारै बिस्तारै चल्दियौँ होइन। लगभग हामी हाम्रो लोकेसनमा चाहिँ आइसकेको अवस्था केटा हो। धेरै टाढा छैन बगरबाट, बगर पोखरा बस्नेलाई चाहिँ बगरबाट धेरै टाढा छैन, ट्याक्क आउन सकिन्छ है दामी पारामा। ल अस्ति हामी आउँदाखेरि त यहाँ कस्तो थियो, अहिले चाहिँ ठाउँ पनि दामी बनाइदिएछ त।
यही हो केटा ल, ट्याक्क यहाँ आउने, माथिबाट डाइफ हान्ने, पौडिने, नफाला यार, सही छ केटा हो।
फालिदिन्छ होला।
ल झर यहीँ हो मुला। ट्याक्क बाइक पार्किङ गर्नुपर्ने हुन्छ अब यहाँ चाहिँ। बाइक चाहिँ कहाँ लगेर राखौँ भन्ने कुरा हो क्या। ओइ खुट्टो झन्डै फसेको, त्यहाँ हालिदिउँ। आमामा, बाइकले पनि ठाउँ त बवाल पायो त केटा, सही हो। देख्न सक्छु बाइकको पोजिसन। आम्बो ल त्यही हो लोकेसन चाहिँ यो केटा होइन, दामी छ। माथिबाट डाइभ हान्न मिल्छ, तर त्यो उसको ढाडको अनि त्यसपछि टाउकाको ग्यारेन्टी चाहिँ म दिँदैन, किनभने यहाँबाट डाइभ हानेपछि सिधै टाउको जाने भनेको सिल्टीमुर हान्ने हो होइन, पुरै फाँक भइन्छ। त्यसपछि अरू त त्यही हो, आएर ट्याक्क रमाइलो हान्न चाहिँ सही छ ठाउँ बवाल। अब यहाँ पहिला हामी कपडा धुनुपर्ने हुन्छ केटा हो, कपडा धुन्छौँ अनि त्यसपछि चाहिँ चलिदिनु पर्ने, त्यसपछि चाहिँ बल्ल हाम्रो यहाँ मेसो मिल्छ होइन। त्यही हो, अहिलेलाई चाहिँ अब यतिमै टाटा बाई बाई। बाँकी भिडियो चाहिँ अब नुहाइधुवाइ गर्दाखेरि हेर्नुपर्छ है त ल केटा। यहाँ कसले हान्न सक्छ हुइली?
म
रकी हान्ने? तिमी हुइली हान्न सक्छौ? तिमी हुइली हान्न सक्छौ? अँ वा आमामा, सही हो सही हो। ल ल एकचोटि आऊ त केटाहरू। कन्टेन्ट ल, मलाई कन्टेन्ट बनिदियो नि त यार केटा यार। ओ नाइस नाइस नाइस, बिस्तारै फेरि यहाँ यस्तो बाटो यस्तै छ, यस्तो खालको बाटोमा फेरि हान्न हुन्न नि, यस्तो लड्यो भने ढुङ्गाले लगाइहाल्छ ड्याम ड्याम। ल भाइ, ल भाइ फुच्चे, तिम्रो खुबी पनि देखाइदेऊ त, तिम्रो खुबी देखाइदेऊ त। भाइले देखाएनन्। तिमी स्टोपी हानिदिन्छौ?
ए यसमा त हल्का गाह्रो हुन्छ।
गाह्रै हुन्छ होइन। त्यहाँ माथि यस्तो हो केटा, बाटो यस्तो छ, यस्तोमा चाहिँ हान्न हुन्न। यस्तो बाटोमा ए बाइचान्स पनि लाग्यो गऱ्यो, यस्तो यो गिटी गिटी छ नि, यिनीहरूमा धेरै स्लाइड हुन्छ, त्यही भएर नहान।
पौडीले
हान्न चाहिँ हान्ने हो। पौडी खेल्न आएको? हामी पनि पौडी खेल्न आएको हो।
खेल्ने कोही नभएर।
के छ त नि, कहाँ हो तिमीहरू घर?
मेरो
माथि? अच्छा हो,
मेरो मेरो अर्को सानो यसको म वहाँबाट यत्रो गएँ।
ल ठिक छ। त्यसो भए भनेपछि तिमीले हुइली हानेको म ब्लगमा राखिदिन्छु, हेरिदियो है साँझ ढुक्क हो नि। ल मेरो छेत्री ब्लग छ, सपोर्ट पनि हानिदियो है, सब्सक्राइब हानिदिन्छौ तिमी? हानिदिन्छौ? हानिदिन्छौ? ढुक्क ढुक्क। मेरो बाइक चलाउनु त अब कस्तो हुने रहेछ। आउन आउन आउन, चलाउनु मेरो बाइक चल छिटो। अँ चलाउनु पर्छ छिटो, हुन्न चलाउने हो के? कहाँ चलाउने हो? मेरो बाइक चलाउनु, मेरो बाइक चलाउनु, मेरो बाइक चलाउनु। ए भाइ डरायो। ल केटा आइज पौडी खेलौँ।
खेल्ने हो।
अँ ढुक्क। ल केटाहरू पौडी खेल्ने केटाहरू नि भेटाइसकेको अवस्था। नुहाउने हो छिटो, नुहाउने, नत्र फेरि मैले तुरी काटिदिन्छु, तुरी काटिदिन्छु म त, कसम हो, छिटो। रमाइलो है बच्चाहरूलाई त्यस्तो डरा धम्काएको चाहिँ होइन। ल केटा ल हानिदेऊ त, के के सक्छ तिमीहरूले। वाउ यत्तिको हुनु पर्यो क्या। ल धेरै मैलो भयो कि यार केटा हो, अलि सफा गराउन। यतातिर नहिँड त, यतातिर।
एकैछिनमा मैलो भइहाल्छ क्या।
तिमी हानिदेऊ नि त ल। तिमी के सक्छौ मोटु भाइ?
म त सक्दिनँ।
सक्छौ के यार? ए भएन त्यो त। ल भाइ एक देखाइदियो नि त। ओए ल सही हो सही हो सही हो। जे होस् अब यहाँ आएको यतैतिर फेरि छुट्टै पारा भइसक्यो कि मेरो दोस्ती यहाँ भेटाइसकेँ मैले।
जोस आउन्न कि किन हो?
के छ भाइ तिम्रो नाम के हो? ह्यान्डसेक गरिदियो नि त एक राउन्ड। सही छ होइन? दामी बवाल मजा आयो होइन? आम्बो आ हानिदिने हो कि हो? तिमी त यस्तो छौ कि त यार पुरा आ आऊ ठिक छ दाइ पुरा।
ओए यता खिच्नु न ल डल्फिन।
वाउ
तपाईँ पनि आउनु न।
हजुर ए मन नआउने।
तपाईँ पनि आउनु।
ल केटा म चाहिँ पौडी खेल्न लागेँ है, भाइहरूले सिकाइदिने रे मलाई पौडी खेल्न। ल केटा कसरी पौडी खेल्ने? यहाँ आउने अनि कसो गर्ने?
Jump jump.
जाम। मेरो क्यामेराम्यान कस्तो छ? लाइक कमेन्ट यसो कमेन्ट हान है।
दाइ सानो छ है,
हजुर
सानो छ एकदम मस्त।
सानो छ यो लाउन सक्छ।
यस्तो हो, यस्तो कसरी उफ्रिने? यसरी कि यस्तो हानिदिउँ?
ए
गइरहेन दाइ, धेरै गइरहेन क्या, भित्तामा लाग्छ।
यस्तो हानिदिन्छु कि लाग्ने कि यार, हानिदिउँ?
हान्दिनँ हान्दिनँ।
मैलो भयो कि लास्ट।
ए आउँदैन अरे, ए आउँदैन अरे दाइ। ए आउँदैन अरे, ए
आउँदैन भनेपछि आउने रहेछ नि त बाहिर।
जान्दैन, भर्खर केटाहरूले गरेको देखेर हो।
मलाई त जोसै आउन पनि सिकाउने।
यता देखाउ त, म देखेछु। ल गाइज, पौडी खेल्न चाहिँ मलाई मेरो दुईवटा दोस्तहरूले पौडी खेल्न नि सिकाइदिइसकेको अवस्था। अहिले चाहिँ एक राउन्ड चाहिँ हानिसकेँ म। सेकेन्ड राउन्डमा चाहिँ म फालिन्छु कि के गर्छु थाहा छैन है, हेरौँ अब।
मनिष भाइले चाहिँ यस्तो नआएको अवस्था होइन।
मनिष भाइ चाहिँ अलि उता अलि डराइदिएर अवस्था। उता मनिष भाइलाई देखाइदियो त भाइ। ढुङ्गो थियो,
ऊ त
म त तिम्रो खुट्टा तान्छु भनेर आएको थिएँ के। अहिले चाहिँ हाम्रो मनिष भाइ पानीसँग डराएर डुब्दा नि डुबेन नि यार नि त। के हो तिम्रो पारा? उहाँबाट नआउने भनेर आएर यस्तो नगर नि तिमी यार, धोका नदेऊ न यार। यस्तो फुच्चे भाइहरूलाई देखेर तिमीलाई अलिकति पनि जोस जागर आएन। यत्रो भाइहरूको मुटु कति दरिलो होला हेर त।
ल दाइ, यसको भिडियो बनाइदिनु त। को अङ्कलले बोलाउनु भएको छ।
भाइ नपौडिने, पौडाउँछु कि म तिमीलाई, हुन्न? साँच्ची नपौडिने हो? साँच्ची हो? लैजाम, लैजाम। ल भाइ स्टार्ट। ल ल ल मनिष भाइ देखाउन तिम्रो खुबी कस्तो हो र।
के लाग्नु?
अनि यत्रो यत्रो बच्चाले भन्दा पनि यार
म जान्नु परेन
म सिकाइदिन्छु हेर्नु।
ल अँ वा ती ल
अनि यस्तो गर्नु।
ल।
माछा छन्
यत्रो नि दाइ भन्दै
डल्फिन केटा माछा। भाइ लैजाम, म लैजान्छु के हुन्न?
ओए मनिष दाइ
मै मारिदिन्थेँ।
भाइ म लैजान्छु कि हुन्न? लैजान्छु के, पैसा दिन्छु के? साँच्ची दिन्नौ? फेरि चोरेर लैजान्छु नि मेरो हातमा छ।
ऊ बाइक पनि हो।
अँ मेरो बाइक तिमी लैजाऊ, म माछा लैजान्छु हुन्न?
ल्याउनु त पानीमा फालिदिन्छु म।
ल कस्तो दामी त्यो बाइक
लैजाऊ के।
साइकल चलाउँछु न बाबु म, ल्याउ न
बेच्दैन ए।
अनि होइन त्यो बुद्धि नै रहन्छ कि यो भाइहरूको त, बुद्धि नै छैन।
साइकल चलाउँछु न म।
यो माछा 2 रुपियाँ नि पर्दैन यार।
ऊ कपडा।
उहाँ हेर त बाइक लैजा भनिरह, नलैजाने?
दाइ पनि आउनु।
ओए आमा।
ल ठिक छ। भाइहरूलाई यस्तो गर्दा नि मान्दैनन् जे होस्। ल भाइ ल।
डल्फिन।
अहिले चाहिँ म यो साइकल चलाउन गइरहेको अवस्था।
यो भाइको त यार ब्रेक नै रहन्छ यार।
हाम्रो क्यामेराम्यान भाइ यता छन् होइन। ए मैले सुरुमा सिकेको चाहिँ साइकलबाट, तर आज चाहिँ खै त ब्रेक
ल ब्रेक चाहियो त।
लाग्दैन त, यस्तो छ त।
ए आमा,
साइड लाग टिटिट
मेलै नहाल्नु तपाईँलाई।
टिटिट हरन छैन।
खाल्टो छ है सुस्तरी। ए दाइले चाहिँ साइकल चलाइराख्नु भएको छ होइन, सब्सक्राइब हानिदिनु होला दाइलाई। आमामा राइडर सुस्तरी दाइ, ब्रेकै छैन फेरि।
ल भाइको दामी हुइली हेरौँ है त केटा।
ए ल मैले छोडिदिएँ, ल मैले छोडिदिएँ।
ओए भएन भएन, अलि ठाउँै त्यस्तै छ। वाह, छोटा हात छोटा बम बडा धमाका
प्याकेटबाट धमाका, छोटै प्याकेटबाट धमाका।
मेरो झोलामा। ए छोटा प्याकेट बडा धमाका हो। ल हान्देऊ भाइ तिमीले ल। आमा सही हो ल। हान्यो भाइ, हान्यो हान्यो हान्यो। वाह सही हो ल।
काके उइले भन्छ कि यसलाई।
त्यो उसमा ज्याकेटको। ल भाइ हान्देऊ, दामी दामी ल। सही हो।
अब साइकल मात्रै हेरेको देखाउने, फेरि के अरे पौडी खेलेको देखाउनु पऱ्यो क्या।
ल अब पौडी खेलौँ। केटाहरू कडा रहेछन्, कडा रहेछन् केटाहरू त, सकिन्न केटाहरूसँग। आगो छन् आगो। ऊ ऊ ऊ डल्फिन, कर्णालीको डल्फिन रे।
ल उताबाट हान्दै अब।
ल भाइ खतरा हान्दियो है, लङ है लङ। अलि आफ्नो नि ख्याल गर है, फेरि बाटो त्यस्तै छ। ओए भाइ त पर्फेक्ट रहेछन्।
उताबाट आउनु बेला हान्नु। ए पर्दैन यस्तै गर्छ के
सही हो सही हो। ल सही हो दामी।
पौडी खेल्नु।
ल हामी चाहिँ अहिले कति 2 4 6 यता 7 यता 8 जना भइसक्यो होइन। भाइ तिमीले मलाई उ सिकाउँछौ पौडी खेल्न? हँ तिमी मलाई पौडी खेल्न सिकाऊ, म तिमीलाई केही दिन्छु के गिफ्ट। सिकाउँछौ? कसरी भन त ल। त्यस्तो त होइन होला। तिम्रो दाँत के लैदियो? दाँत खै तिम्रो? कर्णालीको डल्फिन केटा। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ठ्याक्कै डल्फिन जस्तै भइसक्यो अरे गर्ने अरे, डल्फिन जस्तै। ऊ ऊ ऊ अर्को आयो। ओए मोटा तिम्रो चाक देखियो, तिम्रो चाक देखियो के? ल यहाँ सबैजना मध्ये को चाँडै तल निस्किने है? म 1 2 3 म भन्छु। अलि यता रेडी हो गाइज? रेडी टु, ओ भएन भएन भएन, यति चाँडो फङ्गाली वान भन्दा बित्तिकै फङ्गाल्ने
वान भन्दा हाम फाल्ने।
यस्तो हुन्न है, छिटो। म थ्री भनेपछि थ्री भनेपछि है, थ्री भनेपछि थ्री भनेपछि। रुक रुक रुक, अँ सबै 1 2 3 go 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 go. हाम्रो विनर को हुन्छ है? ओए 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 ओए, ऊ त्यो भाइ विनर भइसकेको अवस्था। कोचाडी बहुत रमाइलो भइरह्यो यार।
तिमीलाई मात्रै नफाल्ने ल।
जे होस्,
दाइले भिडियो
second, first, second, third, fourth, fifth.
ऊ त्यो भाइले झ्याल्टी गरे नै।
निस्किने हो तिमी? कहाँ हो तिम्रो घर? माथि हो। बौलालाई हेर। अब हामी घर जाने जाने ल है त, फेरि भेटघाट आउँला। के छ, ठिक छ नि? रमाइलो भयो नि? त त्यही अहिले चाहिँ अब यहाँ रमाइलो भइसक्यो। हामी यहाँबाट ट्याक्क पारामा निस्क्यौँ। दुई भाइ ऊ वहाँ पारी पुगिसक्यो दुईजना चाहिँ भाइहरू यिनी हो। यहाँ चाहिँ ठाउँ चाहिँ यही हो होइन। यसो एकछिन रमाइलो चाहिँ गरियो केटाहरूसँग। मनिष भाइले मेरो बाइक लिएर उता माथितिर गएछन्। ए टक्क पारामा अब यहाँबाट निस्किनु पऱ्यो केटा हो। त्यही हो। अब अहिले चाहिँ हामी यहाँबाट निस्क्यौँ केटा हो। एकछिन रमाइलो भयो भाइहरूसँग। भाइहरू हल्का अगाडि निस्किसक्यो होइन। त्यही हो। अब हाम्रो भाइहरूसँगको मिठो सम्झना पनि यति नै थियो। के गर्नु त नि, दुई दिनको जिन्दगी रमाइलो गर्नु पऱ्यो होइन भाइहरूसँग। जे होस् भयो, रमाइलो पनि भयो यार। ल केटा लाग्यो, ल फेरि फेरि आइयो भने भेटघाट आउँला। ल है भाइ, भाइहरूसँगको सानोतिनो मिठो सम्झना थियो। गाह्रो पिरो नमाने, दाइले यस्तो भन्यो उस्तो भन्यो नभने, जे होस् रमाइलो हो त्यो भनेको होइन। ल फेरि आयौँ भने भेट्नुपर्छ है। ल अरू भाइहरू खै? ए ल है त भाइ, ल हजुर, ल ल ल रक्की हान्ने रे। ल के हो भाइको, यो पनि हेरिदिउँ न त। आमा रुक रुक तिमी रुक। अँ ल दामी, ल हान्यो हान्यो हान्यो, उठायो उठायो उठायो, सही सही सही, हान फुच्चे हान। ल भाइ हानिदियो, सही हो। ल दामी दामी दामी। ल केटा हो, अहिलेलाई लाग्यौँ हामी, फेरि भेटघाट आउँला, फेरि आइन्छ मिठो सम्झना। फुच्चु टाटा बाई बाई, फेरि भेटौँला है, राम्रोसँग बस है, भरे भिडियो हेर है। र यत्तिकै रमाइलो कहाँ हुन्छ यार होइन। सही हो। ल जस्ट हाम्रो यो भनेको एउटा सानो मेमोरी थियो होइन, भाइहरूसँग अन्जानमा चिनजान भयो होइन, एकछिन रमाइलो नि भयो भाइहरूसँग। जस्ट अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। धेरै बेर यहाँ बसेर नि हो, धेरै बेर यहाँ बसेर नि काम छैन हाम्रो लागि।
यो भनेको यिनीहरूको प्राइम टाइम हो कि।
त्यही हो केटा हो। ल